आजको यस कार्यक्रममा पुरस्कृत हुने व्यक्तित्व र गर्ने सम्मान गर्ने कार्यक्रम रह्यो। ज्यादै चर्चित कृति, त्यस कृतिको लोकार्पण गर्ने पनि कार्यक्रम का लेखकको कृति पनि यहाँ विष्णुचरण श्रेष्ठ थियो। उहाँले साहित्य सृजना निरकुमारी श्रेष्ठ थियो र 22 गते आजकै दिन उहाँ कीर्ति युग कवि भन्नुहुन्थ्यो, राणाका नखाउँ नसुतौँ आओ सब मिली त्यसको पाइ नहेरौँ। यो 1997 हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु स्वागतको निमित्त। अब राष्ट्रिय गानको निमित्त म यहाँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार। त्यस्तै गरेर चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, प्रतिष्ठानका नाट्य सङ्गीत प्रतिष्ठान लगायतका, त्यस्तै गरेर गण्यमान्य व्यक्तित्वहरू, त्यस्तै गरेर साहित्य प्रेमी महानुभावहरू, समाज कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस गरिमामय कार्यक्रमका लागि स्वागत मन्तव्यको निमित्त हार्दिक निवेदन गर्दछु। प्राध्यापक डाक्टर मोहन लोहनी सर आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्दछु।
सम्माननीय राष्ट्रपति महोदय तथा सज्जनवृन्द, सर्वप्रथम
अब यहाँहरू सबैलाई म यस्तो साङ्गीतिक माहौल एउटा वातावरणतिर डोर्याउन चाहन्छु।
सुपुत्र रविचरण श्रेष्ठज्यू, यस
संरक्षक बैरागी काइँला अध्यक्ष, प्राध्यापक डाक्टर मोहन लोहनी उपाध्यक्ष, संयोजक पुरस्कार छनौट समिति। धेरै धेरै बधाई छ दुबसु छेत्रीज्यू, डाक्टर दुबसी छेत्रीज्यू। उहाँले युग कविको सुयस फैलाउनको निमित्त धेरै 1 लाख सहितको पुरस्कार राशि हो यो, त्यसको त्यो पनि मैले यहाँहरूसम्म धेरै धेरै बधाई छ। 1 लाख राशि सहितको मातृभूमिप्रतिको अगाध आत्मीय भावना व्यक्त भएको छ। यो खण्डकाव्यको अनुवाद गर्नुभएको छ प्राध्यापक डाक्टर। निवेदन गर्दछु प्राध्यापक डाक्टर उषा ठाकुरजीलाई आफ्नो स्थानबाट शुभसेन ओलीज्यू